ल ताली उसो फर्काइदियो त। बस ल।
ल्याएर हामीले गोदावरी आर्यघाटलाई सम्पन्न गर्न सकेका छौँ। यसमा लगभग 3 करोडको यसमा लगानी छ। 2 करोड चाहिँ हाम्रो सङ्घीय मामिला मन्त्रालय अन्तर्गत हाम्रो पर्यटन विभागको पैसा र 1 करोड चाहिँ प्रदेश सरकारको पैसा, जसले चाहिँ यो निर्माण कार्य सम्पन्न भएको छ। र हामी यता देखिरहेको छौँ, यो तटबन्धन पनि भएको छ, यता ट्याङ्की निर्माण भएको छ। यो ट्याङ्की 3 लाख लिटरको चाहिँ ट्याङ्की छ र चाहिँ यो यता आरसिसी सडक पनि बनेको छ। र अब विगतमा जुन यो छवटा पालिकाबाट आउने जुन लासहरू यहाँ थियो, हामीले यहाँ जलाउन चाहिँ समायोजन गरिदिनु पर्ने, त्यसको लागि व्यवस्थापन गरिदिनु पर्ने जुन गोदावरीलाई एउटा अप्ठ्यारो परिस्थिति थियो। आफूसँग चाहिँ बजेट नहुँदै गर्दा हामीले गुहार्नुपर्ने माग्नुपर्ने कारणले पनि अलिकता ढिलाइ हुनुभयो। र चाहिँ अब अहिले चुरेदेखि लिएर हाम्रो चाहिँ शुक्लाफाटा अनि हाम्रो कृष्णपुर, गौरीगङ्गा, गोदावरी र धनगढी खोलाको छवटा स्थानका मान्छेहरू चाहिँ दाह संस्कार यता गरिने भएको कारणले जसो अब अहिले हामी देखिरहेछौँ खोला सुकिसक्यो, यसपछि चाहिँ जे जति पनि लासहरूलाई व्यवस्थित गर्नुपर्छ त्यसको लागि यो आवश्यक थियो। र हुन त हामीले धेरै पालिकासँग कोअर्डिनेसन गरेर पनि यसलाई छिटो निर्माण गरौँ भन्नेमा पुगेका थियौँ। यद्यपि चाहिँ त त्यसरी यसलाई निर्माण गर्न सकिएन र सरकारलाई नै गुहारेर हामीले अगाडि बढ्नु पर्दा चाहिँ त अहिले निर्माण कार्य सम्पन्न भएको छ। र यसले चाहिँ अब नदीमा पानी नहुँदै गर्दा जो लास जलाउनु कठिनाइ थियो, यो छवटै स्थानीय तहका तहमा जे जति साथीहरू चाहिँ त दिवंगत हुन्छन् उहाँहरूको लासलाई व्यवस्थापन गर्नमा ठुलो टेवा पुग्नेछ भन्ने कुरा हामीले बुझेका छौँ। र आवत जावतमा पनि अहिले सडक निर्माणहरू हामीले गरेका छौँ भने अलिकता यसलाई व्यवस्थित पार्न अझै पार्किङको असुविधा चाहिँ कहिलेकाहीँ धेरै गाडीहरू आइदिने भएको कारणले पनि पार्किङको लागि एकचोटि हामी यसको छलफलमा पनि छौँ। सामुदायिक वनसँग कोअर्डिनेसन गरेर बाइकहरूको एकातिर अनि गाडीहरूको एकातिर राख्ने कुरामा हाम्रो छलफल अगाडि बढिरहेको छ। र यसले समग्रमा चाहिँ गोदावरी नगरपालिकाले अब यो आर्यघाट निर्माण भइसकेपछि छवटा स्थानीय तहबाट आउने लासहरूलाई राम्रोसँग व्यवस्थापन गरेर दाह संस्कार गर्नुका लागि जुन हाम्रो चारकोठे भवन पनि यहाँ निर्मित भएको छ, तपाईँहरूलाई जानकारी छ र यसमा सहज हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। धन्यवाद।